नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, धेरै लामो समय पछाडि चाहिँ युट्युबमा चाहिँ भिडियो बनाउँदैछु र मलाई चाहिँ स्वास्थ्यमा प्रब्लम भएको कारणले चाहिँ धेरै लामो समयदेखि चाहिँ मैले भिडियो बनाइरहेको थिइनँ र धेरै साथीहरूले चाहिँ मलाई म्यासेज गरिरहनु भएको छ, वाट्सएप च्यानल अनि कमेन्टहरू गरिरहनु भएको छ भने त्यस्तै गरी फेसबुक मेसेन्जरमा पनि म्यासेज गरिरहनु भएको छ। अहिले फिफा 2026को चाहिँ वर्ल्ड कप चलिरहेको छ र यो फिफा 26 चाहिँ लाइभ आफ्नो मोबाइलबाट कसरी हेर्न सकिन्छ, फ्रीमा फ्री अफ कस्टमा कसरी हेर्न सकिन्छ भनेर धेरै साथीहरूले सोधिरहनु भएको थियो र धेरै साथीहरूले यसको विषयमा चाहिँ भिडियो बनाइसक्नु भएको कारणले भिडियो बनाउन चाहिँ मन लागेको थिएन र धेरै साथीहरूले म्यासेज गरिरहनु भएको थियो। धेरै युट्युबर साथीहरूले चाहिँ भिडियो बनाउनु भएको छ, कुनैले पनि काम गरेको छैन र एउटा भिडियो बनाउनु होला, 100% वर्किङ एउटा कुनै ट्रिक छ भने त्यसको जानकारी दिनु भनेर धेरै साथीहरूले म्यासेज गरिरहनु भएको कारणले चाहिँ आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँलाई चाहिँ आफ्नै मोबाइल ल्यापटप प्रयोग गर्दै फिफा 26 चाहिँ कसरी आफ्नै मोबाइलबाट चाहिँ हेर्न सक्नुहुन्छ त्यसको फुल डिटेल्स लिएर आएको छु। त्यसको लागि भिडियोलाई अन्तसम्म हेर्नुहोला र त्यस्तै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आगामी दिनमा चाहिँ रेगुलर रूपमा चाहिँ भिडियो ल्याउने कोसिस गर्नेछु, किनकि मलाई अलिकति स्वास्थ्यमा अलिकति प्रब्लम भएको कारणले धेरै ग्याप रहेको छ। र आजको यस भिडियोमा भने म तपाईँलाई 100% फुल्ली वर्किङ एउटा एपको बारेमा बताउनेछु, जुन एपबाट तपाईँले चाहिँ फिफा 26को लाइभ गेम पनि हेर्न सक्नुहुन्छ र तपाईँ स्पोर्ट लभर हुनुहुन्छ भने क्रिकेट अन्य कुनै पनि गेम छ भने त्यो गेमलाई पनि तपाईँले लाइभ आफ्नै मोबाइलबाट चाहिँ हेर्न सक्नुहुनेछ। र साथीहरू, एपको लिङ्क र वेबसाइटको लिङ्क चाहिँ तपाईँले वाट्सएप च्यानलमा पाउनुहुनेछ र यो युट्युब लिङ्कमा चाहिँ राख्दाखेरि केही समस्या आउने भएको कारणले मैले चाहिँ मेरो वाट्सएप च्यानलमा दिएको छु। र साथीहरू, एपको डाइरेक्ट लिङ्क पनि तपाईँले वाट्सएप च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ भने त्यस्तै गरी वेबसाइट मार्फत एपलाई डाउनलोड गर्न चाहनुहुन्छ भने वेबसाइटको लिङ्क पनि वाट्सएप च्यानलमा राखिदिएको छु। र यस्तो एप र लिङ्कहरू चाहिँ युट्युबको डिस्क्रिप्सनमा राख्न नमिल्ने कम्युनिटी गाइडलाइन्सको कारणले तपाईँले वाट्सएप च्यानलबाट यो वेबसाइटमा चाहिँ भिजिट गर्न सक्नुहुनेछ। र साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि केही कुराहरू जानकारी गराउन चाहे। मेरो वाट्सएप च्यानलमा तपाईँले जोइन गर्नुभएको छैन भने वाट्सएप च्यानलमा जोइन गर्नुहोला र त्यस्तै गरी यो एप काम गरेको खण्डमा it's working भनेर कमेन्टमा पनि कमेन्ट गरिदिनु होला। यो चाहिँ 100% काम गर्नेछ र मैले पनि यसबाट चाहिँ लाइभ हेरिरहेको छु। यसको लागि तपाईँले एक रुपियाँ पनि खर्च गर्न पर्ने छैन, फ्री अफ कस्टमा तपाईँले वर्ल्ड कप फुल्ली हेर्न सक्नुहुनेछ। र साथीहरू, त्यसको लागि भने म तपाईँलाई मोबाइल स्क्रिनतिर लाँदैछु र यो एपलाई तपाईँले कसरी प्रयोग गर्न सक्नुहुन्छ र कसरी यसलाई डाउनलोड गर्न सक्नुहुन्छ त्यो जानकारीको लागि म तपाईँलाई मोबाइल स्क्रिनतिर लाँदैछु। साथीहरू, तपाईँहरू पनि आफ्नै मोबाइलबाट चाहिँ फ्रीमा फिफा वर्ल्ड कप चाहिँ हेर्न चाहनुहुन्छ, लाइभ हेर्न चाहनुहुन्छ भने मेरो वाट्सएप च्यानलमा वेबसाइटको लिङ्क पनि दिएको छु र त्यस्तै गरी डाइरेक्ट एपको लिङ्क पनि दिएको छु। त्यो एप इन्स्टल गरेर तपाईँले हेर्न सक्नुहुन्छ भने त्यस्तै गरी वेबसाइटबाट एपलाई इन्स्टल गर्न चाहनुहुन्छ भने वाट्सएप च्यानलमा दिएको लिङ्कलाई तपाईँले एकपल्ट क्लिक गर्नुहोला र साथीहरू, क्लिक गर्न साथ डाइरेक्टली तपाईँहरू यस पेजमा आउनुहुनेछ। र त्यस्तै गरी यहाँ तपाईँले live cricket, football, sport, stadium and Android भन्ने देख्न सक्नुहुनेछ। यहाँ चाहिँ कुनै पनि स्पोर्ट्स लाइभ चलिरहेको छ भने तपाईँले यहाँ चाहिँ लाइभमा हेर्न सक्नुहुनेछ। त्यसको लागि सबभन्दा पहिला तपाईँले यस एपलाई चाहिँ इन्स्टल गर्नुहोला। इन्स्टल गर्नको लागि डाउनलोड एपिके भन्ने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, नभए थोरै स्क्रोल गर्नुहोला, डाउनलोड now भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँबाट तपाईँले क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गर्दा चाहिँ विभिन्न पेजहरू खुल्नेछन् र यसलाई तपाईँले छोडेर यहाँबाट ब्याक गर्नुहोला। र साथीहरू, ब्याक गरिसके पछाडि यो एपलाई इन्स्टल गर्नुहोला। र साथीहरू, तपाईँहरू डाइरेक्टली एपलाई इन्स्टल गर्न चाहनुहुन्छ भने वाट्सएप च्यानलमा एपको लिङ्क पनि रहेको छ, त्यहाँबाट तपाईँले इन्स्टल गर्नुहोला। र साथीहरू, इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। र साथीहरू, ओपन गर्दाखेरि चाहिँ तपाईँको होम पेजमा यस्तो प्रकारको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ लाइभ इभेन्टहरू रहेको छ, स्कोर र टिभीहरू रहेका छन्। यहाँ चाहिँ विभिन्न गेमहरू चाहिँ लाइभ भइरहेका हुन्छन्, त्यसलाई तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यतिखेर निदरल्यान्ड र माइक्रोको चाहिँ वर्ल्ड कप चलिरहेको छ र 1 घन्टा 33 मिनट भइसकेको छ र जतिवटा गेम चलिरहेको छ सम्पूर्ण गेम चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। टिभीमा एउटा मात्र दिइरहेको छ भने तपाईँले यहाँ दुई तिनवटा गेमहरू दुई तिन ठाउँमा दिइरहेको छ भने त्यो लाइभ चलिरहेको छ। तपाईँले हेर्न चाहनुहुन्छ भने अब यो वर्ल्ड कप चलिरहेको छ अहिले निदरल्यान्डको, सो मैले यहाँ क्लिक गरेँ र यहाँ विभिन्न च्यानल दिइरहेको हुन्छ। यो च्यानलमा चाहिँ कुनै च्यानलमा आउन सक्छ र मल्टिपल लिङ्क एभाइलेबल भनिरहेको छ। यहाँतिर मैले फर्स्टमा क्लिक गरेँ, यस्तो पेज भएपछि यो खुलेन र यहाँ तपाईँले वेट गर्नु होला होइन, यहाँ चाहिँ चेन्ज हुँदै जान्छ। अब यहाँ अब सिटी स्पोर्ट भन्ने दिइरहेको छ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ केही बेर चाहिँ लोडिङको टाइमले लिनेछ, तपाईँको इन्टरनेटको स्पिड कस्तो छ त्यो अनुसार हुनेछ। यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ यतिखेर मेरो चाहिँ के छ भने नेट अलिकति स्लो भएको कारणले यो प्ले हुनको लागि अलिकति टाइम लागिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ गेम चाहिँ यहाँ रनिङ भइरहेको छ र यसमा चलेन भने तपाईँले यहाँ टपमा चाहिँ यस्तो स्क्रोल गर्नुहोला, अर्को च्यानलमा चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ लिङ्क हो, यो विभिन्न लिङ्कहरू चलिरहन्छन्। यसमा तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ नेदरल्यान्डले एक गोल हानेको रहेछ भनेर यहाँ दिइरहेको छ। यो चाहिँ गेम चलिरहेको छ र यसलाई फुल स्क्रिनमा हेर्न चाहनुहुन्छ भने यहाँतिर तपाईँले क्लिक गरिदिनु होला र अब हाम्रो फुल स्क्रिन चलिसकेको छ र मैले चाहिँ यसलाई फुल स्क्रिनलाई चाहिँ मैले गरेँ यस्तो प्रकारले। अहिले मैले साउन्डलाई म्युट गरेको छु र तपाईँले यस्तो प्रकारले चाहिँ सजिलैसँग आफ्नै मोबाइलबाट चाहिँ लाइभ हेर्न सक्नुहुन्छ फ्री अफ कस्टमा। यदि तपाईँहरूकोमा काम गरेन, केही प्रब्लम आएको खण्डमा चाहिँ कमेन्ट गर्नुहोला र काम गरेको खण्डमा तपाईँले भिडियोको डिस्क्रिप्सन अथवा कमेन्टमा चाहिँ तपाईँले it's working भनेर लेखिदिनु होला। यो चाहिँ मेरो लागि चाहिँ मोटिभेसन हुनेछ। मैले बनाएको भिडियो पनि काम लागेको छ कसैको लागि भन्ने मोटिभेसनको लागि चाहिँ तपाईँले राम्रो कमेन्ट गर्न सक्नुहुन्छ, it's working भनेर लेख्न सक्नुहुन्छ। धेरै साथीहरूले चाहिँ यो विषयमा चाहिँ कमेन्ट गरिरहनु भएको थियो, म्यासेज गरिरहनु भएको थियो, मोबाइलबाट चलेन भन्नुभएको छ भने त्यस्तै गरी यस्तो एप प्रयोग गर्नको लागि चाहिँ तपाईँले आफ्नै रिस्कमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई चाहिँ प्रयोग गरिरहेको छु र 100% यसले काम गरिरहेको छ। तपाईँले प्रयोग गर्न चाहनुहुन्छ भने वाट्सएप च्यानलमा एपको डाइरेक्ट लिङ्क र वेबसाइटको लिङ्क पनि राखिदिएको छु, त्यहाँबाट तपाईँले सजिलैसँग यस एपलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ।